25 दिन भइसक्यो लङभ्यू चिया बगानको स्थिति त दिन प्रतिदिन खस्किँदै गइरहेछ, बिग्रिँदै गइरहेछ। जुन प्रकारले नो वर्क नो पेको नोटिस टालियो 2 मार्चको दिन हैन, यो टालिएपछि चाहिँ कुन चाहिँ काम गर्नु कुन चाहिँ काम नगर्नु स्पेसिफिकेसन केही पनि छैन। नो वर्क नो पे टालियो, त्यहाँबाट यता चाहिँ म्यानेजर बगानमा भेटिएको छैन, लापत्ता भएका छन्। हाम्रो चाहिँ माग के थियो भने हिल प्लान्टेसन इम्प्लोइज युनियन सँगसँगै यहाँ हाम्रो अर्को हाम्रो तराई पहाड तराई डुवर्स एउटा युनियन हुनुहुन्छ। हाम्रो दुईटा युनियनको चाहिँ माग के छ भने पहिलो पत्ती टिप्नु अगाडि चाहिँ चार्टर अफ डिमान्डमाथि नेगोसिएसन हुनुपर्छ, चार्टर अफ डिमान्डमाथि चाहिँ वार्ता माने बैठक हुनुपर्छ। त्यो चाहिँ बगान लेभलमा हुन्छ, दुई पक्षीय बैठक हैन। अनि यो बैठक गर्नुपर्छ भन्ने मागमा चाहिँ हामीले 14 फेब्रुअरीको दिन चाहिँ म म्यानेजरलाई पत्रचार गरेको र चार्टर अफ डिमान्ड पनि दिएको। अनि म्यानेजरले पनि त्यति बेला चाहिँ म कम्पनीसित जोगाजोग गरेर म मिटिङ बोलाउँछु भन्यो। तर त्यसको 10 दिन बितिसक्दाखेरि हामीले सोध्नु जाँदाखेरि मिटिङको केही कुरै छैन हैन, बगानमा उल्टापाल्टा कुरा भइरहेको, पत्ती टिपाउने के टिपाउने भन्ने। तर श्रमिकहरू त अडिग छन् कि जबसम्म चार्टर अफ डिमान्डमाथि छलफल हुँदैन, निर्णय आउँदैन, तबसम्म कसरी पत्ती टिप्छ भन्ने कुरा चाहिँ चलिरहेको थियो। हौ त्यसरी चल्दा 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 चाहिँ 2 तारिक चाहिँ अचानक नो वर्क नो पे टाँसेर त्यहाँबाट यता चाहिँ एपी सिंह म्यानेजर लापत्ता भएका छन्। र अहिले चाहिँ श्रमिकहरूलाई चाहिँ दुविधा पर्यो। एक त चार्टर अफ डिमान्डमाथि मिटिङ हुनुपर्ने, यति बेला फेरि हामी म्यानेजर खोज्नु यसरी भए भोलिको दिनमा कसले के गरिदिएला, श्रमिकहरूको टाउकोमाथि आउँछ यस्तो जिम्मेवारी भनेर चाहिँ हामी थाना चौकी आइरहेका छौँ। अस्ति सानो टिम लिएर आएको थियौँ हामी थाना चौकी होइन, थानाबाट अब अलिक इनिसिएट राम्रो भएन कि जस्तो लागेर चाहिँ आज चाहिँ हामी सम्पूर्ण पीडितहरू लङभ्यूको श्रमिकहरू मात्र होइन, नागरिक समाजलाई पनि बोलाएर चाहिँ लु थानामा जनाउनुपर्छ हाम्रो म्यानेजर भागेको हराएको छ भनेर चाहिँ यसरी थानालाई यो चिठी दिइरहेका छौँ हामीले। थानाबाट चाहिँ आश्वासन दिनुभएको छ, फेरि म्यानेजरलाई कहाँ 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 होला के होला म खोजी तलास गर्छु भन्ने खालको आश्वासन चाहिँ हामीले अधिकारीबाट पायौँ। तर लङभ्यूको चाहिँ स्थिति दिन प्रतिदिन जटिल बन्दै गइरहेको छ। पत्ती टिप्ने समय आइसक्यो, 18वटा डिमान्ड छ श्रमिकहरूको होइन, अरू अरू लङ पेन्डिङ डिमान्डको त कुरै छैन होइन। वेज काम लगाएर वेज दिँदैन, तपाईँको तलब दिँदैन, अरू अरू सहुलियतको त कुरै छैन। र पनि यसचोटि पनि के आइरहेछ कुरा भन्दाखेरि चाहिँ केही नगरिकन पत्ती टिप्नु पर्ने अरे, पहिला पत्ती उठाइदिनु पर्ने अरे, त्यहाँबाट चाहिँ अरू नेगोसिएसनहरू गर्छु भन्ने चाहिँ आधिकारिक रूपमा आएको छैन होइन। तर हावामा चाहिँ यस्तो कुराहरू आइरहेछ हाम्रो कानसित। हामीले चाहिँ भनेको जे पनि गर, जे पनि भन्नु छ, जे पनि गर्नु छ, कम्पनीले टेबलमा राखेर गर्नुपर्छ। सबै युनियन छ, जति अपरेटिङ युनियन छ, त्यसको लागि पनि त मिटिङमै भन्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ मलाई कुनै पत्रकारको कान थ्रु आउनु भएन, कुनै वाट्सएप मेसेज थ्रु आउनु भएन, बकाइदा चिठी काट्नु पऱ्यो, चिठी काटेर भन्नु पऱ्यो, बैठक बस्नु पऱ्यो। बैठकमा चाहिँ भन्नुहोस् नि त, पत्ती टिप यति दिन त्यहाँबाट हेरौँला, नेगोसिएसन त त्यसरी हुन्छ नि त। अब त्यो मान्छ मान्दैन, त्यो बैठकको निर्णयले हुन्छ। तर कुनी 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 कसको घरमा गएर, कुनी कसको चिया दोकानमा गएर, कुनी कसकोमा पुरी खाँदै त्यसरी त हुँदैन नि। म यस्तो सोचिरहेको छु भनेर हुँदैन। हामीले भनेको आधिकारिक रूपमा जानुपर्छ र लङभ्यू बगान आधिकारिक रूपमा चल्नुपर्छ भनेको हामीले चाहिँ। लङभ्यूमा चाहिँ जटिल छ। अहिले हामी बाहिरतिर देखिरहेछौँ कि फर्स्ट प्लस नटिप्ने मूर्खहरू भन्छ। यति त्यो तमाम श्रमिकहरू चाहिँ मूर्ख हो, फर्स्ट प्लस नटिप्ने मूर्ख हो। यहाँ ट्रेड युनियन गरिरहेको हामी चाहिँ मूर्ख हो, हाम्रोमा केही ज्ञान छैन। फर्स्ट प्लस टिप्नुको लागि सबै राजी छ, किन टिप्दैन फर्स्ट प्लसमा पत्ती? हामीलाई पनि थाहा छ फर्स्ट प्लसको पैसा छ, भ्याल्यु छ, मार्केट भ्याल्यु छ भनेर हामीलाई पनि थाहा छ। तर यतिका वर्षदेखि 2013देखि यता फर्स्ट प्लस टिप्दै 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 आएको त त्यहाँ कसैले चाहिँ त्यो सहुलियत दियो श्रमिकहरूको? 2013मा फर्स्ट प्लस टिप्यो, सहुलियत पायो त। 14मा फर्स्ट प्लस टिप्यो, पायो। यो त बगम फुस्ने कुरा भइगयो नि, उत्पटाङ तर्कहरू भन्छ कि यसको यो कुनै चाहिँ बेसै छैन यस्तो तर्कहरूको चाहिँ। जब आन्दोलन गर्दैछ भने आन्दोलन मागको लागि गर्छ नि, त्यसो भए के मालिकले 16 करोड खायो त? उनीहरू त्यो हामीलाई आरोप लाउनेहरूले के गर्नु सक्यो? 16 करोड खाएर गयो त। पिएफको 2013देखि पिएफको पैसा 16 करोड खाएर बसिरहेछ गोविन्दगढले। त्यो आरोप लाउने मान्छेहरूले गोविन्दगढलाई प्रश्न गर्नु सक्छ नि त। यो प्रश्न त हामी उहाँहरूलाई गर्न सक्छौँ नि। अहिले जसले पनि फर्स्ट प्लसमा पत्ती टिप्नु भन्दैछ नि, उहाँहरूले चाहिँ सरासर मालिकको पक्षै लिएको हो, मालिकलाई अझै हल्का बनाउनु पर्छ भनेको। हामी चाहिँ मालिकलाई हल्का बनाउने पक्षमा छैनौँ। मालिकले 16 करोड खाएको छ, जबसम्म 16 करोड उगुल्दैन प्लस टिप्दैन फर्स्ट प्लस। र हामी अझै पनि रिक्वेस्ट गर्छौँ, कहीँतिरबाट त सुनिरहेको होला एजेन्सीहरूले, सम्बन्धित विभागहरूले सुनिरहेको होला, चाँडोभन्दा चाँडो नेगोसिएसनको मिटिङ हुनुपर्छ, नत्र भने चाहिँ यो रूप चाहिँ बढ्दै बढ्दै जान्छ। चिया बगानको घाउ चाहिँ योपालिदेखि त चिन्दै होला। चार्टर अफ डिमान्ड भन्ने त सबले अहिले मुखमुखमा भन्नु थालेछन् होइन। फर्स्ट प्लस अगाडि के भन्छ मिटिङ गर्नुपर्छ भन्ने खालको स्लोगन एउटा ब्रान्ड त बनिँदैछ नि पहाडमा। र यसको चाहिँ रूप चाहिँ ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ र यसको परिणाम त 2026मा के कस्तो आउँछ त्यो चाहिँ श्रमिकहरूले नियन्त्रणमा राख्न सक्दैन, हामी नियन्त्रणमा राख्न सक्दैनौँ। र अझै पनि रिक्वेस्ट छ, लङभ्यूको परिस्थितिमा लङभ्यूको सम्पर्क लङभ्यू सम्बन्धित जसले पनि बयान दिनुहुन्छ यसको रियालिटी चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। लङभ्यूले खालि 4% र 20% बोनस मात्रै मागेको चाहिँ होइन, बुझ्नुभयो। 4% र 20% बोनस त छ, त्यो त पेन्डिङ डिमान्ड छँदैछ, त्यसको त लागि त फाइट त गर्नै पर्छ। तर त्योभन्दा ठुलो फाइट चाहिँ लङभ्यूको चाहिँ पिएफ हो, ग्रेजुटीको फाइट हो, स्यालेरी र वेजको फाइट हो। यहाँनिर चाहिँ पिएफ त अब तपाईँको यति साह्रो भने त अब हामीले बारम्बार भनिरहेको छौँ पिएफमा घोटाला भइरहेको कुरा चाहिँ यदि कम्पनीले बुझाउँदैन भने काट्छ, कसले काट्छ त? त्यो काटेको 12% पिएफ चाहिँ कसले खाइरहेछ? क्वेसन त त्यहाँ उठिरहेछ आज, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी as a responsible trade union भएको नाताले चाहिँ हामी लिगली कानुनी रूपमा गणतान्त्रिक प्रकारले हामी जहाँ जहाँ जे जे गर्न सक्छौँ हामी त्यो खालको मुभहरू चाहिँ अहिले अप्नाइरहेका छौँ। र हामी अब यो मालिकले सुन्दैन भने यहाँको सम्बन्धित निकायहरूले पनि यो आवाज श्रमिकहरूको यो दुखेसोमाथि चाहिँ हस्तक्षेप गर्दैन, पहल चाल्दैन भने चाहिँ हामी अझ अर्को रूप लिनको लागि पनि तयार छौँ, मानसिक रूपले हामी तयार छौँ त्यसको लागि पनि।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।